काँक्रा व्यवसायिक दाइले यो काँक्रा हामीलाई खानु है भनेर दिनुभएको छ र विशेष कुराकानी पनि उहाँसँग गर्नेछु काँक्रा र खरबुजाको विषयमा। आँखाले देखियो सबै यो बगर बनिएको छ। यो बल्ल नै बल्ल भएको ठाउँमा यहाँका स्थानीय किसानहरूले यहाँनिर काँक्रा खेती र खरबुजा खेती गर्दै आउनुभएको छ। बगरमा पनि केही उत्पादन गर्न सकिन्छ भन्ने पनि तपाईँलाई जानकारी दिन खोजेको दर्शक महानुभावहरू, यति बेला यो 4 बिघाको जग्गामा यहाँका किसानहरूले खरबुजा र काँक्रा लाएर केही आम्दानी गर्दै गरेको हामीले जानकारी पायौँ र उहाँहरूसँग केही विशेष कुराकानी गर्नेछौँ र यो कसरी कतिको फाइदा छ र कतिसम्म उत्पादन गर्नुहुन्छ भन्ने जानकारी लिने प्रयास गरेको छु। दर्शक महानुभावहरू, पक्कै पनि अन्तिम समय हेरी सेयर गरिदिनु होला ताकि अन्य दर्शकहरूसम्म जानकारी पुगोस् भन्ने उद्देश्यले यो भिडियो निर्माण गरेको छु। म प्रशस्ता किशोर राई, सृजनशील खबर हेर्दै गर्नुहोला। हस्त नमस्कार।
जति पानी हाल्यो त्यति बढ्छ, ए हाल्ने बित्तिकै बढिहाल्छ।
पानी हाल्दै बित्तिकै भर्नुपर्छ, बढ्छ यो। यसमा दबाई पानी ऊ टिन सब पर हेर्नु, टिनले जुम गर्न सक्नुहुन्न, भार बनाएको छैन, बोकेर यो खाल्टोबाट साह्रो बोको होइन।
पानी कसरी हाल्नुहुन्छ यो? बोकेर लिएर?
त्यो टिनबाट बोकेर ल्याउनु।
ए टिनले। अनि पम्पसेटको व्यवस्था गर्दा हुँदैन?
जस्तै अब यहाँ सुन्नु, तपाईँ यहाँभित्र छिर्नुहुन्छ नि त है,
पनि ल्याउनु पर्छ। हजुर,
ए एकछिन है।
तपाईँले
खरबुजा, ए दर्शक मानव यसरी फल्दो रहेछ।
मेहनत धेरै छ।
मेहनत।
सुन्नु न, अनि त्यो हरेक त्यो बोटमा गएर पानी हाल्नुपर्ने यत्रो उसमा तपाईँहरूले थलो भन्नाले त्यो
हरेक यहाँ थला थला बनाएको हुन्छ। यहाँ हेर्नु ल, यहाँ जरा छैन,
ए यो यहाँ हाल्नुपर्ने पानी।
यो जरा यसमा हाल्नुपर्छ। यहाँ हालेको छ, दागहरू हुन्छ।
लगभग कति एक टिन जति हाल्दाखेरि कतिवटा बोटलाई भ्याउँछ यसले?
यहाँ जम्मा दुईवटा टिनमा 6वटा बोटमा हालिन्छ।
दुईवटा टिनमा 6वटा बोटमा हालिन्छ।
ए
15 लिटर दुई पानी हाल्नु पर्यो।
पानी हाल्नका लागि तपाईँहरूले हरेक कतिवटा ड्याङ बनाउनु भएको छ? थुप्रो छ है, थुप्रो छ।
थुप्रै छ नि यो जेसिबी ल्याएर अब घन्टाको तपाईँलाई 3000 लिँदो रहेछ।
कसरी जेसिबीले हो? एक घन्टाको 3000 तिरेर यो खाल्टीहरू चाहिँ यहाँबाट चाहिँ यहाँको पानी यहाँ लगेर हाल्नुपर्ने बनायो त्यति
खाल्टो बनाउनु पर्यो। यो सबैमा पानी नै हो।
भनेपछि अब 10-15 दिनमा चाहिँ हुन्छ है यो, वैशाख 15सम्म
अब वैशाख 15 सम्म निस्किन्छ खरबुजा।
खरबुजा।
निस्किन्छ। भनेपछि यसमा चाहिँ तपाईँहरूले यहाँबाट उठाउँदाखेरि चाहिँ कतिसम्ममा तपाईँहरूले दिन सक्नुहुन्छ
अब रेट यस्तो हुन्छ कि अब कस्तो रेट चल्दैछ त्यो रेटमा दिनुपर्छ।
त्यो हो?
हजुर, हाम्रो त डाइरेक्ट गाडी आउँछ, काठमाडौँकै गाडी आउँछ।
थोरैमा? ए गाडी आउँछ, डाइरेक्ट गाडीले लानु। ए काठमाडौँ हो? त्यतिखेर लगभग कसरी केजीसम्म हाल्छन् होला अन्दाजी? अहिले बजार
अन्दाजी भनेको त्यही 18-22, 18देखि 20को रेट।
20 रुपियाँ भनेपछि उता कसरी बिक्री हुन्छ यो
उता काठमाडौँमा त थाहा छैन यहाँ।
काठमाडौँ है?
दर्शक महानुभाव, यति बेला म ठ्याक्कै यहाँ खोला बगरमा आइसकेको छु भने यहाँ धेरैजनाहरू यसरी यहाँनिर काँक्रा खेती यसरी यो बगरमा काँक्रा खेती यसरी मजाले हुँदो रहेछ। विशेष गरी चाहिँ यो बल्ला घारीमा पनि कसरी चाहिँ यो काँक्रा यसरी अत्यधिक मात्रामा उत्पादन हुँदो रहेछ भन्ने विषयमा तपाईँलाई म जानकारी दिनेछु। विशेष गरी चाहिँ यो दिदीलाई, दिदी नमस्कार, यो कुन ठाउँ दिदी भनिदिनु त?
हजुर नमस्कार। यो बैसाबारी ढकालपुरको घाट भन्छन्।
ढकलबुढो घाट। यो चाहिँ बगर हो?
हजुर, बगर हो।
यो बगर चाहिँ निजी बगर हो कि यो?
खेती हो, दिदीको खेती हो कि खोलाले लगेर अहिले बगर त भयो।
ए बगर बनाइदियो खोला लगेर नम्बरी जग्गा।
बगर बनाइदियो। नम्बर जग्गा हो यहाँ।
अनि उहाँले नै काँक्रा खेती गर्नुभएको तपाईँले नै?
होइन, ऊ भाइहरूलाई दिएको।
ए तपाईँले गर्नुभएको?
भाइ, हामी छेत्री बाहुनले कहाँ यस्तो गर्न सक्छौँ र मिहिनेत गरेर। त्यो भाइहरूले
होइन, छेत्री बाहुनले चाहिँ गर्दा हुँदैन र।
गर्दा हुन्छ कि हामी खट्न सक्दैनौँ नि त। उनीहरू त है अस्तिदेखि
यो जम्मै कति बिघामा छ यो भाइ?
आएको नि।
यो भनेको लगभग भनेको हाम्रो चार बिघा जति छ।
4 बिघामा?
हजुर,
4 बिघा सबै यो काँक्रा खेती
काँक्रा खरबुजा
खरबुजा छ,
खरबुजा।
माथि पनि छ खरबुजा होइन, यत्रो
अह, 4 बिघाभित्रमा लाउनु भएको छ। अनि यो त पुरा बल्लै मात्रै छ यहाँ चाहिँ।
यसमा गोबर मल होइन, घरको घराइसी मल हुन्छ, अनि त्यो हालो। अनि तपाईँलाई के भन्छ युरिया डिएपी अलिकता, अनि पोइजनहरू पनि हाल्नुपर्छ, किराको दबाईहरू।
ए अनि यो कसरी यो बल्लामा जोत्नु परेन, खन्नु कसरी रोप्नु पर्ने यो?
खर्न मात्रै
यसरी डोब खन्नु पर्यो, खनेर हालिदियो युरिया डिएपी।
हालिदियो। कति महिना पछाडि काँक्रा उत्पादन हुन्छ?
यो पुसमा रोपेको, अब अहिले तपाईँले कुन चैत होइन, चैत 17 18 गते होला आज।
पुस 18 गते भयो है।
हजुर,
अनि जस्तै यसलाई के के खालको स्याहार चाहिँ कस्तो गर्नुपर्छ? बगरे मात्रै छ, अनि बगरमा पनि त काँक्रा फल्दो रहेछ, सबै हुँदो रहेछ त।
फल्छ, बगरमा त फल्दो रहेछ।
फल्छ।
अन्त
खरबुजा नि फलिरहेको छ।
खरबुजाको लागि उता छ।
उतापट्टि है। अनि यो बगरमा पनि यति मजाले हुँदो रहेछ त। अनि
पैसा बाढी हुन्छ उहाँ पर
हुन्छ हुन्छ,
यहाँ तपाईँहरू कति जस्तो निकाल्नुहुन्छ त यतिभरिमा काँक्रा?
कि ढकालपुर घाट भन्छन् हौ। ढकालपुर घाट भन्छन्
निस्किन्छ दिनको 4-5 कुइन्टल निस्किन्छ,
दिनको दिनै प्रत्येक दिन बेच्नुहुन्छ?
थियो अरे, खोलाले लगेको।
प्रत्येक दिन 5 कुइन्टल
ओहो, फाइदा छ नि एकदम।
लगभग। यहाँदेखि तपाईँलाई परसम्म छ नि त,
यो त देख्यो आँखा देखिनेसम्म है।
आँखाले देखेको जस्तो छ।
ए फाइदाजनक छ एकदम यो।
एकदम।
अनि मान्छेलाई अनि बगरमा पनि त
मर अलिकता के छ भने यहाँ आउने जानेलाई चाहिँ खाना दिन्छौँ हामी होइन, मर चोरी धेर भयो क्या यहाँनिर।
मान्छे हुँदैन, चोरी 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 धेर भए पनि घाटा त छैन होला नि तपाईँहरूलाई।
चोरी धेर भयो अब होइन। घाटा त अब के हुनु, अब त्यस्तै हो, मेहनत अनुसारले ठिकै ठिकै हो।
खरबुजा पनि लाउनुहुन्छ?
हजुर माथि डिल
खरबुजा पनि छ दर्शक भने यतापट्टि
जम्मा कति बिघामा तपाईँले लगाउनु भएको रहेछ खेती?
4 बिघा थियो,
4 बिघा मारे।
जम्मा यो र त्यो गरेर 4 बिघा जति।
4 बिघा।
अनि यति
अब तपाईँले बिघा भनेछ जस्तो कति नै हुन्छ र हौ?
तपाईँले चाहिँ यो भाडामा लिनुभएको जग्गा कति तिर्नुहुन्छ?
हजुर उहाँ आन्टीहरूको यसपालि चाहिँ फ्री नै हो, फ्री भन्दा नि अलिअलि अलिअलि
यसपालि चाहिँ फ्री हो?
यसमा अहिलेसम्म कतिको बेचिसक्नु भयो त?
छैन त्यस्तो।
होइन अन्डा भन्नु भाउ छैन।
काँक्रामा अब यसपालि भावै छैन, 15 रुपियाँ केजी काँक्रा छ, के भाउ हुनु?
अनि कति तपाईँको कति लागतमा कति खर्च भयो तपाईँको यसमा लगभग?
लागत त छ नि हौ, लागत त अब हामी 4जना बस्यो, दाजु भाउजू सबै 4जना छौँ हामी होइन।
हजुर,
लागत त लगभग तिन क्रसै छ, 3
3 लाख।
3 लाख क्रस के तपाईँले यसपालि के साउ निकाल्नुहुन्छ त?
लाख क्रस छ,
यस्तै पारा
निस्किन्छ लगभग राम्रो। चोर नचोर्यो भने चाहिँ साउ भन्दा नि अलिक कमाइन्छ, मर चोर छ धेरै, के गर्नु।
अलिक कमाइन्छ। तपाईँको चाहिँ यता घर कहाँ हो?
शिवगञ्ज छ, शिव ताक्सी छ, थाना छैन, थाना हाम्रो थाना
शिवगञ्ज कति नम्बर कता? 6 नम्बर। शिवगञ्जदेखि तल कि? मतलब मैले भनेको शिवगञ्जदेखि तल हो कि भन्नु नि ठ्याक्कै।
मलामै टाढा शिवगञ्ज, यही माई खोला ठ्याक्कै भेट्ने।
ए तल है।
अनि यो खेती गर्नु त्यति साह्रो लागि परिराख्नु त पर्दैन रहेछ नि त होइन?
पर्छ नि पर्छ, बिहानदेखि बेलुकैसम्म बस्नुपर्छ खेतमै।
न चोरी हुन्छ भनेर
चोरी भन्दा नि यसलाई हेरचाह गर्नु पर्यो, यसको कुन दबाई कति बेला हाल्नुपर्छ त्यो हेर्नुपर्छ।
राति चाहिँ
त्यो सुईहरू लाउने पनि देखाउँछ नि, त्यस्तो त लाइँदैन नि।
राति हो यही घर हो बस्ने।
यहाँ बस्नुहुन्छ?
ए राति यो सानो घरमा
ए राति ढुक्कै यहीँ बस्नुहुन्छ? अनि पानी पऱ्यो भने?
हजुर पानी पऱ्यो भने मलामे टाढा
राति यहाँ बस्नु हुँदो रहेछ। हजुर, ए त्यहाँ गएर बस्नुहुन्छ।
ए मलामी टरामा जानुहुन्छ पानी पऱ्यो भने, हावाहुरी आयो भने।
कतिजना बस्नुहुन्छ त्यहाँ?
तपाईँहरूले देख्नु
हामी 4जना।
टर्च बालेर बस्नुहुन्छ है?
ए टसमै हो, गोजीमै छ।
ए गोजीमा है?
खोलाको अब यो त
बगरमा पनि त्यस खेती हुँदो रहेछ भन्ने कुरो त भयो नि त होइन?
हुन्छ हुन्छ, तपाईँहरू अलिकता मिडियामा चाहिँ हालिदिनु होइन।
ल धन्यवाद।
चोरी मान्छेलाई होइन 10 रुपियाँ केजी काँक्रा चोरेर के किन चोर्नु, बरु आओस् झोलाभरि लिएर जाओस् खाओस् होइन।
किन चोर्नु? जसले जाओस् मागोस् बरु एउटा टिप्यो खाओस् होइन, किन त चोर्नु चाहिँ?
मगर यसरी चोर्ने चाहिँ नराम्रो हो नि त नि।
एकदम एकदम। ल दर्शक महानुभावहरू, उहाँ हुनु जुन यो काँक्रा व्यवसायी दाइ भन्दै हुनुहुन्छ, चोर्ने काम चाहिँ नगरिदिनु होला, बरु मागेर लान दिन्छौँ हामी आइसके पछाडि भन्ने कुरा गर्नुभएको छ। तपाईँको नम्बरी जग्गा दिदी यो खोला लगेको चाहिँ कति
हजुर,
हामी त काँक्रा घारीमा पो आइरहेको छौँ हजुर।
वर्ष भयो यसो?
यो 45 सालमा लगेको।
45 सालमा। अनि नम्बरी जग्गा अनि के आम्दानी चाहिँ यसरी नै गर्दै हुनुहुन्छ कि के छ त दिदी?
त्यही उयो बगर त्यो हिजो सुट गर्ने भनेको ठाउँमा छेउमा।
छैन, अहिले मात्रै हो यो काँक्रा अल्ले गरेको।
अनि त्यो केही सुन्दैन, हामी त यहाँ आएर पो पुरा लुगा सुगा हाफ प्यान्ट लगाएर रेडी भएर बसेको त यहाँ त।
अब खै यिनीहरूले पनि दिन्छन् दिँदैन त्यो पनि थाहा छैन।
जस काँक्रा खेती खरबुजा खेतीले पनि केही आमदामी चाहिँ दिइरहेछ।
ए राम दाई आउनुभयो?
खै अब पैसा चाहिँ यसै पाली लगाएका दिएका छैनन्, खाना चाहिँ दिँदैछन्, अब पैसा चाहिँ के गर्छन् अब।
ए ल ल ल ल। दिन्छन्
दर्शक महानुभावहरू, यो जब नम्बरी जग्गा यसरी खोलाले, कुन खोला पऱ्यो दिदी यो?
खोला
माई खोलाले बगर बनाइसकेपछि नम्बरी जग्गा यसरी काँक्रा खरबुजा खेती लगाएर भए पनि केही आमदामी लिने प्रयास यहाँका किसानहरूले गरिरहेका छन् भने यो राम्रै आमदामी हुने पनि जानकारी यहाँ आएको छ। दर्शक महानुभावहरू, काँक्रा खेती
हजुर
हामी ठ्याक्कै झिलझिलेबाट हो। हामी मिडियाकर्मी, जापानिज टिभी उहाँको, मेरो सृर्जनशील खबर। अमला काण्ड हेर्नुभयो हो? हामी नै दुईजना झिक्ने
के भइसक्यो खोइ, कहिले नरन पनि गर्दैन।
नुहार अब त्यस्तै हो, बाउ नै अहिलेसम्म भएको छैन होइन?
त्यो बुढो बाबै होइन अरे, त्यो बुढो बाबै।
हजुर, बुढो बाबा हो होइन भन्ने कुरो चाहिँ छानबिनमै छ, बिस्तारो अब निस्केला। अब ऊ ढोलटीमा निस्किरहेछ,
बाबै ढलटीबाट निस्के।
निस्किरहेछन्। अब बिस्तारो त्यसको केही होला। अब जोस् त्यो पीडितले
ए बिचरा त्यो नानीकै नरान नहुने पर्यो।
नुहार चाहिँ नआउने पऱ्यो, केही राहतहरू चाहिँ बिस्तारो।
रातहरू चाहिँ पाइराखेका छन्, खाइराखेका छन्, अब नजिकै हो नि।
तपाईँहरू त यहाँ नजिकै पो त होइन?
उति अनुहार छ। हामी मोबाइलमा सुनिन्छ होइन, मोबाइलमा देखिरहेको छौँ।
हजुर।
के अरे वार्डको के अरे सदस्यहरू पनि आएको थियो नि त हाम्रो नौको।
थिए थिए। अलिकति केटी पीडितै भएको हो।
पीडितै हो नि बिचरा। अब सिधा सादा, अब त्यो उसको डिप्रेसनको दबाई खाइरहेको मान्छे सिधै हो।
दर्शक महानुभाव, यति बेला
अब खोलाले लगेर हामी पनि त्यस्तै मिडियामै जाने बेला भइसक्यो।
अब यही खालको हो भने त पनि आम्दानी यसरी काँक्रा टन्नै फल्दो रहेछ।
खै दिन्छन् कि दिन्छन् कि दिँदैनन् नि हो, त्यो
अनि यो बगरले खोलाले लगेको चाहिँ के सरकारले केही राहतहरू दिँदैनन्?
खै अहिलेसम्म पाएको छैन 45 सालदेखि।
45 सालदेखि बगर भयो आफ्नो नम्बरी जग्गै।
आम्दानी फलेको भनेको यसपालि काँक्रा हो, नभए केही थिएन,
केही थिएन है।
केही थिएन, पानी नै थियो। 2-3 वर्ष, 2 वर्ष त भयो यहाँदेखि पानी सरेका, खोला पोहोरदेखि त हो खोलो सर।
प्रयास गरेको छौँ भने काँक्रा यसरी फलिरहेको छ है, एकदम सबै ठाउँ टिप्दै टिप्दै थुपार्दै गर्नुभएको छ।
पानी हाल्नका लागि तपाईँहरूले हरेक कतिवटा ड्याङ बनाउनु भएको छ?
पानी हाल्नु पर्यो।
थुप्रो छ है, थुप्रो छ।
थुप्रै छ नि यो जेसिबी ल्याएर अब घन्टाको तपाईँलाई 3000 लिँदो रहेछ।
कसरी जेसिबीले हो? एक घन्टाको 3000 तिरेर यो खाल्टीहरू चाहिँ यहाँबाट चाहिँ यहाँको पानी यहाँ लगेर हाल्नुपर्ने बनायो त्यति।
खाल्टो बनाउनु पर्यो। यो सबैमा पानी नै हो।
भनेपछि अब 10-15 दिनमा चाहिँ हुन्छ है यो, वैशाख 15सम्म
अब वैशाख 15 सम्म निस्किन्छ
खरबुजा।
निस्किन्छ।
खरबुजा।
भनेपछि यसमा चाहिँ तपाईँहरूले यहाँबाट उठाउँदाखेरि चाहिँ कतिसम्ममा तपाईँहरूले दिन सक्नुहुन्छ
अब रेट यस्तो हुन्छ कि अब कस्तो रेट चल्दैछ त्यो रेटमा दिनुपर्छ।
त्यो हो?
हजुर, हाम्रो त डाइरेक्ट गाडी आउँछ, काठमाडौँकै गाडी आउँछ।
थोरैमा? ए गाडी आउँछ, डाइरेक्ट गाडीले लानु। ए काठमाडौँ हो? त्यतिखेर लगभग कसरी केजीसम्म हाल्छन् होला अन्दाजी? अहिले बजार
अन्दाजी भनेको त्यही 18-22, 18देखि 20को रेट।
20 रुपियाँ भनेपछि उता कसरी बिक्री हुन्छ यो
उता काठमाडौँ मलाई थाहा छैन यहाँ।
काठमाडौँ है?